रानी भएदेखि यसलाई बिस्तारै हेर्ने, रानी लगभग लगभग चाकामै टाँसिएको हुन्छ, गए पनि होला। लैजाँदैछौँ। कसरी सुरक्षित तरिकाबाट लैजान सकिन्छ भन्ने कुरा हजुरहरूलाई, यो घारमा कसरी खन्याउने भन्ने कुरा हजुर। यो चाहिँ जाली भएको चाहिँ मा चाहिँ लगाउनु पर्दछ, यो जाली चाहिँ हुनुपर्दछ यसमा। यसलाई लक गरेर अहिले दिउँसो लक गरेर राखियो भने धेरै राम्रो हुन्छ। मौरीहरू सबै बासा बसिसकेपछि यसलाई नयाँ घारमा चाहिँ राख्दैछौँ। यो हिसाबले राख्नुपर्छ, सुरक्षित तरिकाबाट जान्छ यसो गर्दा। सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु र फेसबुकमा फलो गरिदिनु हुन विनम्र अनुरोध। सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यो आज हामीले यो घारको मौरी अन्तै लैजाँदैछौँ, कसरी सुरक्षित तरिकाबाट लैजान सकिन्छ भन्ने कुरा हजुरहरूलाई, यो घारमा कसरी खन्याउने भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। यो सुरक्षित तरिकाबाट घार, यो अर्को यो सानो घारमा थियो, अब यो ठुलो घारमा हालेर यो मौरी चाहिँ अन्यत्रै लैजान अब यो यति बेला रेडी गर्नुपर्दछ र बेलुका सबै मौरी बासा बसिसकेपछि यसलाई लैजानु पर्दछ। यो मौरी बाहिरको मौरी यसरी आइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो हजुरहरूले पनि यसरी नै चाहिँ गरेर अन्यत्र बाहिर लैजाँदाखेरि, टाढा पठाउँदाखेरि यो मौरी यसरी नै राख्नु होला। यो घार विभाजन गरेको होइन, यो पुरै घार जति पनि मौरी छ यो सबै लैजाने हो। यो घार विभाजनको विधि होइन भनेदेखि यो चाहिँ तपाईँको जति पनि मौरी छ यसमा यो सम्पूर्ण मौरी पठाउनुको लागि हामी रेडी गर्दैछौँ। यसरी बिस्तारै बिस्तारै जुन पोजिसनमा चाका छ त्यही पोजिसनमा राख्नुपर्दछ। मौरीहरू सबै कस्तो खालको छ यो, एकैछिन नयाँ घारमा चाहिँ राख्दैछौँ। यो हिसाबले राख्नुपर्छ। जति पनि मौरी छ यो चर्न गएको यता आएको मौरी चाहिँ यो भरे यसमा जम्मा 4 फ्रेम छ मौरी। खासै यसमा चाहिँ धेरै मौरी चाहिँ छैन, भए पनि सुरक्षित तरिकाबाट रानीलाई बचाउने तरिकाबाट लैजानु पर्दछ। यसमा भइसकेपछि यो मौरी चाहिँ सबै यता हालेर त्यो फोहोर चाहिँ बाहिर टोटोका पहिला अनि बिस्तारै रानी भएदेखि यसलाई बिस्तारै हेर्ने, रानी लगभग लगभग चाकामै टाँसिएको हुन्छ, गए पनि होला।
अँ।
यसरी उडाइदिएपछि सबै मौरीहरू अब जाने क्रम हुन्छ। यो यसलाई लक गरेर अहिले दिउँसो लक गरेर राखियो भने धेरै राम्रो हुन्छ। मौरीहरू सबै बासा बसिसकेपछि यसलाई हामीले लैजान्छौँ बाहिर बिस्तारै। यो चाका नझरोस् नभाँचियोस् भन्नको लागि चाहिँ त्यो हिसाबले हामीले काँटी ठोक्छौँ। सुरक्षित तरिकाबाट जान्छ यसो गर्दा। हजुरहरूले पनि टाढा लैजानु छ भनेदेखि मौरी यसरी नै राख्नुपर्दछ। यदि यो लक नगरिकन लग्यो भने चाका भाँचिने, अब हल्लिएको छैन यो। जति टाढा लैजाँदा पनि यो फरक पर्दैन। यति हेरेपछि यति हेरिसकेपछि अब यो
उम्। उल्ट्याउँदा नि केही हुँदैन।
मौरीहरू बाहिर उडेको मौरीहरू आउँदैछ।
यो चाहिँ जाली भएको चाहिँ मा चाहिँ लगाउनु पर्दछ। यो जाली चाहिँ हुनुपर्दछ। यसमा जाली भएन भनेदेखि फेरि त्यहीँबाट माथिबाट मौरीहरू निक्लिने सम्भावना हुन्छ। त्यो जाली अनिवार्य रूपमा लगाउनु पर्दछ। यसरी यतापट्टि लक गर्ने।
ल यसै हल्ने।
यो मौरी बासा बसिसकेपछि जता लैजान पनि मिल्ने भयो। यसरी लैजान सकिन्छ। यसलाई ढकन लगाएर राखिदिएपछि मौरी शान्त भइसकेको छ। यो सबै मौरीभित्र गइसकेको छ। बेलुका यो जता लैजाँदा पनि मिल्छ। फेरि नजिकै सार्न चाहिँ मिल्दैन यसलाई, थोरै 2-3 किलोमिटर टाढै लैजानुपर्छ यसरी लगेको मौरी। त्यो भयो भनेदेखि सक्सेस पनि हुन्छ। ल, धन्यवाद।